नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा ग्रहण गरे पनि स्वास्थ्य सेवाबाट सबै नागरिक सहज पहुँचमा पुग्न सकिरहेका छैनन्। सार्वजनिक स्वास्थ्यलाई सुधार गर्न भन्दै ल्याइएको स्वास्थ्य बीमा कार्यक्रम पनि स्रोत अभाव भन्दै बन्दको स्थितिमा पुगेको छ। तर ठूला दलका चुनावी बाचापत्रले भने स्वास्थ्यलाई प्राथमिकीकरण गर्नेमा पनि जोड दिएको देखिन्छ। तर वास्तविक अवस्था पनि सुधारोन्मुख हुन नसक्दा यसप्रति जनताको भरोसा टुटेको देखिन्छ। जसकारण पनि स्वास्थ्यलाई केन्द्रमा राख्दै सर्वसाधारणले सहज पहुँचको खोजी गरिरहेका छन्। प्रमुख दलहरूले स्वास्थ्य क्षेत्रका लागि चुनावी प्रतिबद्धता कसरी ल्याएका छन्? नेकपा एमाले स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गर्ने, स्वास्थ्य सेवाको वर्गीकरण र वित्तीय व्यवस्थापनका लागि कानून निर्माण, तीन तहमै स्वास्थ्य सेवा गुणस्तरीय बनाउनुका साथै स्वास्थ्यकर्मीको वृत्ति विकासमा जोड, निजी अस्पतालको शुल्क र गुणस्तरका लागि मापदण्ड र क्यापिङ प्रणाली लागू, पोषण, व्यायामदेखि प्रदूषण नियन्त्रण मार्फत रोग नियन्त्रणको प्रयास, योग, ध्यान, आयुर्वेददेखि स्वास्थ्य सेवालाई विशिष्टीकरणका साथै आधुनिक र एआई प्रविधिको प्रयोगमा जोड, विदेशबाट नेपालमा स्वास्थ्य शिक्षा अध्ययन गर्न आउनेका लागि कोटा वृद्धि, सेवामूलक, सुशासित र उत्तरदायी बनाउँदै सार्वजनिक, निजी र सहकारी मोडलमा लगानी वृद्धि। नेपाली कांग्रेस बीमाबाट स्वास्थ्य उपचार र बजेटको 10% रकमान्तर गर्ने, स्वास्थ्य प्रोफाइलको विकास र कमाउनेले तिर्ने र कमजोरको बीमा प्रिमियम राज्यले तिर्ने, 3 वर्ष मुनिका बालबालिका र 73 वर्षमाथिका सबैलाई निशुल्क उपचार, कडा रोग जस्तै मृगौला, क्यान्सर जस्ता रोगको उपचारमा असीमित र पूर्ण दायरामा ल्याउने, जनशक्ति व्यवस्थापन, नसर्ने रोगका लागि अभियान सञ्चालन, महामारीको पूर्व तयारीका निम्ति आवश्यक कदम चाल्ने, आयुर्वेद, वैकल्पिक र प्राकृतिक चिकित्सा प्रणालीको विकास र सुधार, श्रमिक स्वास्थ्य, पोषण जस्ता कार्यक्रममा विशेष जोड। नेपाली कम्युनिस्ट पार्टी नागरिकको खर्च 54बाट 2088सम्ममा 35%मा झार्ने, स्वास्थ्य बीमा 2088सम्म 100%मा पुर्याउने, जसमा तोकिएको वर्गको प्रिमियम राज्यले तिर्ने, सरकारी अस्पतालको ओपीडी सेवा बिहान 7 देखि साँझ 7 बजेसम्म विस्तार गर्ने, स्वास्थ्य सेवामा डिजिटल प्रणालीमा लैजाने, तोकिएको वर्गलाई ग्रीन च्यानल मार्फत विशेष सहुलियत तथा प्राथमिकताका साथै जनशक्ति व्यवस्थापन, योग, ध्यान तथा पोषणमा जोड, मानसिक स्वास्थ्यमा आत्महत्याको घटनालाई 23.4 प्रतिदेखि 1 लाखमा रहेको स्थितिलाई 2088सम्म 4.7%मा झार्ने, स्वास्थ्यको बजेटलाई अहिले 5% रहेकोमा 8% पुर्याउनेदेखि तमाम विषयहरू समेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बजेटमा केही नभने पनि नसर्ने रोगको उपचार भन्दा लाग्न नदिनेमा जोड दिने भनेको छ। एकीकृत मोडल लागू गर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई सुदृढ गर्ने, अपाङ्गता रोक्न अर्ली स्क्रिनिङको व्यवस्था, प्रत्येक प्रदेशमा एक अपाङ्गता पुनर्स्थापना विशिष्टीकृत केन्द्र स्थापना, मानसिक स्वास्थ्यमा शिक्षादेखि सचेतना कार्यक्रम, जलन पीडितलाई निशुल्क र गुणस्तरीय सेवा प्रदान, सबै जिल्ला अस्पतालमा विशेषज्ञ सेवा। राष्ट्रिय प्रजातन्त्र पार्टी आधारभूत स्वास्थ्य सेवा निशुल्क र प्रभावकारी बनाउने, वडा स्वास्थ्य केन्द्र मार्फत सबै नागरिकको स्वास्थ्य प्रोफाइल निर्माण, क्यान्सर, मृगौला पीडित र अन्य आर्थिक सहायतालाई स्तरीय र बढावा दिने, औषधि लिमिटेडको स्तरोन्नतिका लागि औषधिको मूल्य निर्धारण र गुणस्तर कायम गर्ने, स्वास्थ्य बीमाको पहुँच वृद्धिका साथै लक्षित वर्गका लागि विशेष व्यवस्था जस्ता विषय समावेश गरिएका छन्। यसरी समग्रमा ठूला दलका चुनावी घोषणापत्रमा स्वास्थ्य बीमा कार्यक्रम सबैमा परे पनि बजेट विनियोजनदेखि नागरिकलाई उपचारको पहुँच विस्तारमा भने कांग्रेस, नेकपा र एमाले प्रष्ट रूपमा भनेका छन्। यता रास्वपाले बजेटको कुरामा मौन त साधे पनि जलनको उपचारमा भने विशेष जोड दिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।